गाइजहरू, म चाहिँ आफ्नो गन्तव्यमा आइपुगेको छु। आइपुगेर यति घाँस काटिसकेँ। हेर्नु, मौसम पनि राम्रो छ र अब यसो गफ गरौँ न, के कस्तो बितिरहेछ तपाईँहरूको जिन्दगी? जिन्दगीमा निराश चाहिँ हुनु हुँदैन। निराश भयो भने जिन्दगी झन् खराब हुँदै जान्छ। जिन्दगीमा खुसी हुन सिक्नुपर्छ। एक्लै भयो भने खुसी हुन सिक्नुपर्छ। खुसीभन्दा सबैभन्दा ठुलो खुसीभन्दा अरू औषधि केही नै छैन जिन्दगीमा तनाव चाहिँ हटाउनका लागि। त्यसै मौकामा म चाहिँ फेरि एक दुईवटा यसो क्यारिकेचर पनि गर्न अलिकति रहर गर्ने मान्छे, क्यारिकेचर पनि गर्छु म एक दुईजनाको। अब पहिलो त अब क्यारिकेचर हाम्रो एकदम होनार युट्युबर भाग्य नेउपानेको। नमस्कार, म भाग्य नेउपाने। आज चाहिँ म तपाईँहरूलाई नेपालको यस्तो ठाउँमा लिएर जाँदैछु कि जहाँ गएपछि तपाईँहरू नेपालमै छ यस्तो ठाउँ भनेर छक्क पर्नुहुनेछ। र यो भिडियोलाई चाहिँ टक्कसँगले लाइक अनि कमेन्ट र यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने। एकदम अब अर्को चाहिँ होनार पत्रकार चाहिँ तपाईँ थामी नसक्नु छ नि, एकजना पत्रकार ऋषि धमलाज्यू, उहाँको आजको दिनमा छ नि जताततै पानीहरू आइरहेको छ। यसको कारण चाहिँ भ्यागुताको विवाह भन्ने कुरो आइरहेको छ। यो भ्यागुताको डिभोर्स नगरुन्जेल यो पानी नरुक्ने भइरहेको छ। त्यस्तै हाम्रो एकदम मेरी बासैदेखि चाहिँ आफ्नो ब्याकग्राउन्ड चाहिँ बनाउँदै आउनुभएका केदार घिमिरेज्यू, माग्ने बुढा, याचले जरा बारीका पाटामा पुर्याएपछि थाहा हुन्छ त्यसका बाजे। भिनाजुलाई ठुल्ठुलो कुरो गर्छ। अनि अर्को होनार एकजना कलाकार, जानी नजानी हुन्छ कि हुँदैन, यसो सुनिदिनु होला। ए आमा हो, साङ्लो बोरो, अरू केही होइन, तपाईँको यो कपाल चाहिँ हो के, माने मैले। ल, यति नै आजको लागि। अर्को भिडियोमा अरू नै ल्याउने छु म। यो भिडियोलाई चाहिँ अन्तिममा लाइक, कमेन्ट र यो च्यानललाई सब्सक्राइब चाहिँ गर्न कदापि नबिर्सिनु होला। हस्, बाई, टेक केयर।